दामी पागा।
Traveler Speedo. Exploring the unknown.
भान्जा रेडी। भान्जा त्यो अन छ हेर त एकचोटि।
बल्ल यहाँ उति आइरहेछ।
ब्रदर नाम भन्नु।
जवान बनाइनी।
ल अगाडि आउनुहोस्, क्यामेरा आउँछ तपाईँको क्यामेरा। बाहिर
यसो।
भान्जा ल ओके, डराउनु पर्दैन, केही हुन्न।
I love you. Ready. अलिक फ्री फल चाहिँ बढी हुँदो रहेछ होइन। भ्यू हो नि त यो। ल हेरौँ ल। आत्तिन चाहिँ आत्तिएको हो, डर पनि भाग्यो। अब चाहिँ view, this is called view है। ए ढाड सिधा पार, ढाड सिधा पार, सरी सिधा नपार, अगाडि। ठिक छ, केही होइन। खोला बगिरहेको छ तल, डाँडा काँडा, म डोरीमा, ठिक छ। अर्को साइको फर्स्टमा झर्ने बेला त साइको हुँदो रहेछ क्या भा। हेलो, मजा आयो, मजा आयो। यसरी यसरी ए रिसाएर सुनिरहेको क्या मैले त। मजा आयो, मजा आयो, मजा आयो।
साइको
हुँदो रहेछ है फर्स्टमा त मा।
पछाडि आउनुहोस्, पछाडि आउनुहोस्, हो, रोक्नुहोस्।
स्विङको ब्याङ्कहरू ल भनिदिनुहोस् त, हजुरको होल आयो, स्विङ कस्तो रह्यो?
बब्बाल।
इन्जोय गर्नुभयो नि?
बब्बाल।
ल।
भन्नु पर्दैन, डोरी समाएर जाने हो, डोरी समाएर आउने। अलि अगाडि आउनुहोस्। कपी फर्स्ट स्क्रिनसट हो यसरी।
स्विङ गर्न जाँदैछु।
बस, बस।
गाँड फाटिसक्यो मेरो यहाँ बस्दा बस्दा, डर लाग्यो।
त्यहाँ छेउमा थुचुक्कै बस्ने, खुट्टा बाहिरपट्टि निकाल्ने, उतापट्टि साइडमा लगेर डोरीमा झुन्ड्याएर हामीलाई छोडिदिन्छ। खसिरहेको बेला यो समाइरहेको डोरी नछोड्ने।
हुँदैन नि त।
थुचुक्कै बस्ने, खुट्टा बाहिर निकाल्नु, खुट्टा बाहिर।
जय श्री राम। जय श्री राम।
अलि तल समाउनु त्यो डोरी, डोरी अलिक तल समाउनु, दुवै हातले, दुवै हातले। हो, टाउको उतापट्टि लानु, लेफ्ट साइड, खुट्टा खुम्चाउनुहोस् पछाडिपट्टि। ल, count down, brother, count down, 3, 2, 1, swing.
Fucking awesome! I love you! दामी! Woo! दामी! दामी! पागा! दामी! म यार, I love you. सबैजना ट्राभल स्पिडो। सरी, यो आउँछ होला भिडियो होइन, तर म बवाल गुड छु है। सोचेको थिइनँ म आज यस्तो गर्छु है। Thanks all people of there. यहाँ पनि क्यामेरा रहेछ है। सो पुल अप। लास्ट डर लागिरहेको छ है, खुट्टा कामिरहेको छ। म हेर्न पनि सकिरहेको छैन होला सायद क्यामेरामा है। लाइक यो भिडियो हेरेर त बनाएर त अब काम छैन होइन। So free fall, love you Nepal, travel adventure.
ठिक छ, ठिक छ, फेरि झारिदिउँ त?
ठिक छ, नै नझारौँ नझारौँ,
ल प्रोटेक्सन अन अप। टेक्नुहोस्, उभिनुहोस्, उभिनुहोस्, उभिनुहोस्।
कपी डाउन।
ल कस्तो रह्यो भनिदिनुहोस् त अनुभव।
एकदमै बवाल, एकदमै बवाल थियो है,
ल हजुरले ल बधाई छ, बाई बाई।
माथि हेर्नुहोस् त, मजा आयो नि हजुरलाई।
एकदमै मजा आयो।
बोलेको छ नि यसमा?
छ बोला छ नि होइन। स्विम बन्जी हान्ने पनि चान्स त थियो, तर लाइक यो चाहिँ एकदमै बवाल थियो।
अलि माथि
म एकदमै एक्साइटेड। र फ्री फल भन्दाखेरि चाहिँ लाइक त्यो यति स्पिडमा थियो, यति स्पिडमा थियो, लाइक
मेरो भएन रे के? कहाँ तिम्रो छ?
म त चस्मा त आएको टुमै झार्दियो,
ओहो वाला स्पिडमा थियो। ल सी you guys.
मलाई नि टुमै झार्दै मेरो चाहिँ भिडियो आएको छैन बाहिर के गर्छ? के आएको छैन बाहिर के गर्छ?
यसरी सबैजना बुझ्यौ?
तिमी कान्छ, तिमी कसरी चढ्छौ रे? ल
दुइटै खुट्टा है, अनि बिस्तारै उल्टो पाइला हिँड्दै आउने है।
And I guess in the way you do.
ओ भेना, अलि उता, अलि उता please।
Holding my breath, unraveling emotions. I need some space to think this through. Call me all night long. Try to give you hints and a hard to see. Right on the line, no. Losing it on you's the last thing I need. If I'm honest, I'll just make you cry. And I don't wanna fight with you. I would rather lie to you. I promise now's not the right time. Yeah, I don't wanna fight with you. I would rather lie to you. Look away so you won't see, 'cause the pain is in my eyes. Feels like I could break it any moment and shatter your insides. If you read my mind, call me all night long. Try to give you hints and a hard to see. Right on the line, no. Losing it on you's the last thing I need. If I'm honest, I'll just make you cry. And I don't wanna fight with you. I would rather lie to you. I promise now's not the right time. Yeah, I don't wanna fight with you. I would rather lie to you.
Guys ल हामी अब निस्किँदैछौँ है। अब हामी कुस्मालाई बाई बाई।
हामी यहाँबाट हामी यहाँबाट कति बजी जाने भनेको थियो, कति बजीको निक्ल्यौँ, साह्रै रमाइलो भयो क्या होइन।
पोखरा। हामी निस्किने भनेको लगभग 2 घन्टा अगाडि थियो, तर यताउति यताउति क्लाइम्बिङ स्लाइम्बिङ गर्दा टाइम पास भयो, अनि यही नै बस्यो।
रमाइलो भएको क्या, रमाइलो भएको कारणले गर्दा चाहिँ हामी धेरै बेर बस्यौँ।
ल जाँदै गर्नुहोस्, जाँदै गर्नुहोस्।
ल बाई।
ल के छ भाइ?
नमस्ते।
नमस्ते।
हानियो है, हानियो।
हानियो है, हानियो,
दिदु मामालाई नि मैले प्रेसर दिएर हानियो।
हानियो है, हानियो।
मैले नभने भए तपाईँले हान्नुहुन्थ्यो?
यस्तो हानिन्थेन यार, हानिन्थेन।
ल भन्नु, मैले नभने भए तपाईँले हान्नुहुन्थ्यो? अनि सबैलाई आँट दिने चाहिँ म छु है।
राज भाइ क्लाइम्बिङ कस्तो भयो?
अब गएर ठमेलमा प्र्याक्टिस गर्नुपर्छ।
प्र्याक्टिस है अब हाम्रो क्लाइम्बिङ है, ग्रुप प्र्याक्टिस। अब मोडे भाइ क्लाइम्बिङ
खतरा मजा आयो।
मैले त प्र्याक्टिस गर्नु परेन,
माथिसम्म पुग्नु खोजेको सकेन,
म पनि सकिनँ यार,
मैले त प्र्याक्टिस गर्नु परेन मामा, मैले त अब अर्को झारवाला चाहिँ गर्छु।
तर
अब मैले पनि सकिनँ, मलाई पनि लाग्छ।
Feels like I could break it any moment and shatter your insides. If you read my mind, call me all night long. Try to give you hints and a hard to see. Right on the line, no. Losing it on you's the last thing I need. If I'm honest, I'll just make you cry. And I don't wanna fight with you.
Hotel राइजिनमा टक्क छिरेका छौँ हामी आज राति यहीँ बस्छौँ। हामी ठ्याक्क 9:30 भइसक्यो अहिलेको टाइम। अब धोएर मुखसुख धोएर हामी हिँड्नेछौँ है त। के
सबजना रातिको 12 बजे टिप्प भएर हिँडिरहेको छ होइन त?
पोखरा सहर हेर्दा लाग्छ
हामीलाई रहर।
गिद्दै
के छ हालखबर? के छ हालखबर?
हाम्रो डे आज कति हो मर्निङ?
आज हाम्रो यो लास्ट डे।
सुत्दै जाउँ होइन गाइज, यसो बाटो हेर्दै आऊँ। ओ गाइजहरू आएन, डले भएछ। बिनालाई फेरि अँगालो हाल्छु, माइन्ड नहुनुहोस् भनेर।
राजु
भाइले हामीलाई खुवाएन नि होइन, चना आलुमा टाढिदिनु भयो जस्तो लाग्यो। हामी चना आलु खाने भएन,
चना आलु फेरि हाइफाई चना आलु हो नि त मामा फेरि।
मजा आउँदैन क्या चना आलु खाने मनै छैन मलाई, ब्रेडहरू खानु मन छ, कफीसँग ब्रेड खानु मन छ, कफी नखाएकै जुक भइसक्यो यार।
कस्तो होइन नि त फेरि। हो तपाईँलाई मैले बोकेर हिँड्नु भन्ने होइन।
ल
जहाँबाट बर्नर त मै राखिदिन्थेँ होला हौ मामा। अनि त्यो भाँडो
पिर्न हामी यहीँ जाउँ न त बरु। त्यहाँ बढी हल्ला हुन्छ।
ल आउनु पर्यो, आउनु पर्यो।
ओ
खतरा के।
अनि यहाँ चाहिँ उनीहरू गेम खेल्दैछ होइन, उनीहरू गेमको धुनमा केही पनि भएको छैन। ल मलाई चाहिँ कस्तो अन्डा ब्रेड कफी खान मन लागेको छ, अन्डा ब्रेड भनेको छु होइन। यहाँको माहौल।
मेन
राजु नि प्रो हो कि के हो? मलाई अरू कुरा थाहा छैन, यो पछि म हो, नत्र मेरो गेम भयो म यहाँ सुत्दिन्छु।
हुन्छ, सुत्दै नि हुन्छ।
म त फेरि भनेको कुरा पुरा गर्ने मान्छे, म सुत्दिन्छु।
नाच्दिनु हुन्छ।
मेरो है, मैले साँच्चै भनेको छैन, मेरो गेम भएन भने नि सुत्दिन्छु।
गेम हुन्छ तर कहिले हुन्छ थाहा छैन।
ओहो एउटा बोल्यो
हुँदैन त भयो।
आधी भन्दैलाई
कस्तो होला बिच बिचमा नाइट गरेको यार क्यामेराम्यानहरूले।
कस्तो भाइ तिम्रो कहिले पालो?
गेम सोधिरहेको
मेरो एकछिनमा।
कफी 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 भने राजु।
यहाँबाट त्यहाँ।
हामी अब चाहिँ अब रुम जाने घुमेको अन्त
अहिलेसम्म दुखिरहेको
ए साइडमा, ए साइड
लागेर अहिलेसम्म दुखिरहेको।
यसलाई चाहिँ यहाँ हिजो क्लाइम्बिङ गर्दाखेरि ढाडमा ठोकिएर। कता जाने, कता जाने भित्र बाबु, कता जाने? ल
गाइस, होटेल राइजिनमा कस्तो बसाइ भयो?
एकदम राम्रो भयो।
गुड। रुम सुम कस्तो लाग्यो?
रुम राम्रो, एकदम
प्राइसहरू रिजनेबल?
एकदम सर्भिस पनि एकदम राम्रो।
राजु भाइ, राजु भाइ पुरै पसिना पसिना। अनि भाइ ल हेलो, हामी जान लाग्यौँ है। हामीले लोगो यहाँ टाँस्दै रहेछ, नफालिदिनु होला।
ओके।
तपाईँ यहाँको ओनर, तपाईँको नाम प्लिज?
मेरो जनक काफ्ले।
अनि यहाँ व्यवसाय गरेको कति वर्ष भयो?
9 वर्ष।
9 वर्ष।
12:30, 1 बजे, 1 बजी उहाँहरूले बनाइदिनु भयो।
त्यो चाहिँ एकदम राम्रो।
सबभन्दा
अनि रेड लाइन पनि आयौँ हामी घुमेर घुमेर, त्यसको लागि पनि उहाँहरूले एकदम बेस्ट रेस्पोन्स दिनुभयो, त्यो चाहिँ मलाई गुड लाग्यो। अनि ओभरअल सबै बेस्ट कार्ड हामीले लियौँ। ल ओके, धन्यवाद। ल हामी लाग्यौँ है त। ल हाम्रो लाग्यो मोटे भाइ। ल गुड, अल गुड। ब्यागहरू केही सामानहरू?
7 8 भनौँ न।
ल ओके ओके, ल बाई बाई।
कति बज्यो?
Let's move on. ल अब हामी ल्याइहाल्छौँ, म बाँकी भिडियो केही पनि खिच्दिनँ, it's to late है, पुरै लेट भइसक्यो। कस्तो बवाल देखेँ है, क्लियर यहीँ जस्तो देखाएको छ। अनि यहाँ हाम्रो होटलको नाम भनौँ पहिला।
हाम्रो यो चाहिँ बुद्ध लन्च एन्ड रेस्टुरेन्ट हो। अनि यहाँनिर चाहिँ
ओ यहाँ गिटार आइरहेछ नि, गिटार बजाउनु हुन्थ्यो नि यहाँ पछि लास्ट।
अनि यहाँनिर के खाना खाजा?
यहाँनिर चाहिँ अब म्याक्सिमम चाहिँ ट्राभल गर्नेहरूको होइन, ट्राभल अनि हाइकिङहरू जानेको दाइहरू आउँदै हुनुहुन्छ।
अलिकति यता बस्नु त, यता मेरो भान्जा।
आज ट्राभलर छिटो दाइहरू आउनुभयो, एकदम रमाइलो गर्नुभयो, खाना मिठो लाग्यो अरे, मिठो मिठो मिठो।
ओ मिठो मिठो।
हामी चाहिँ आज चाहिँ दाइहरूको भ्लग हेर्दैछौँ। हो, फ्युचरमा 2-4 दिनपछि मेरो भिडियो नि आउँछ।
ल हामी ट्राभल स्ट्रिट हो भाइकोमा 7 6:30 कति बजी हाम्रो टाइम? लगभग 20, 7:20 घडी यहीँ छ।
7:20।
के गर्छौँ, कस्तो गर्छौँ तपाईँहरूले जान्नुहुन्छ, बुझ्नुहुन्छ।
खाना खाएर अब यहाँबाट निस्किँदैछौँ नाइट राइड।
अब थाकेको शरीरलाई फुल रिचार्ज गरेर अब हाम्रो जर्नी फेरि उता गर्दैछौँ।
भाइ पुरै फर्ममा र जोसमा आइसक्यो। अब हामी यहाँबाट निस्क्यौँ है, हाम्रो यहाँ भिडियो लागिरहेछ। अनि अब हामी निस्क्यौँ यहाँबाट। ल भाइ, बाई बाई, धन्यवाद मिठो खानाको लागि।
तपाईँहरू आउनु रेस्टुरेन्टको शोभा बढाउनु भयो।
ओके, धन्यवाद धन्यवाद रजु भाइ।
गर्नु आइसक्यो होइन। अनि चिया खानको लागि।
ल ओके, यहाँबाट हामी निस्क्यौँ है, हामी यहाँबाट निस्केन। हाम्रो टिम ट्राभलर सिटोको टिम, हामी यहाँ निस्क्यौँ। अब एकैचोटि हामी एकछिन उतै भेट्नेछौँ। म घरमा सेफली हामी पुग्छौँ भनेर चाहिँ एउटा लास्ट भिडियो हामी राख्नेछौँ है, सेफली हामी पुग्यौँ भनेर। ल होइन, अब हामी राम्रोसँग बिस्तारै जाने हो नि त,
सर एकदम आरामसँग।
सेफ, सबै कुरा सेफ, राम्रो अनि रमाइलो। हजुर ल ल।
जोमसुङबाट चाहिँ हाम्रो यात्रा चाहिँ अनि फेरि सुरु भयो। सुरु हुने क्रममा चाहिँ हामी जाँदै थियौँ, जाँदै गर्दाखेरि अनि उडाट लाग्ने अनि खालि त्यो डाँडाहरूमा देखिने, जति गयो नि नपुग्ने क्या त, कहिले आउँछ कहिले आउँछ कहिले आउँछ भन्ने। हामी जब लोमाङथाङ पुग्यौँ, लोमाङथाङ पुगेपछि हामी त्यो दिनमा चाहिँ हामी त्यहाँ गएर हामी थुक्पाहरू खायौँ, त्यो किनकि हामी एकदमै भोकाएका पनि थियौँ। अनि त्यसपछि हामी कोरला बोर्डर, हामी जुन नेपालको बोर्डरमा थियो, मलाई एउटा अलिक दुःख लागेको कुरा चाहिँ त्यहाँ जब हामी बोर्डरमा पुग्यौँ, बोर्डरमा पुग्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ चाइनाको सबै कुरा थियो कि, चाइना बिल्डिङहरू सबै थियो, तर हाम्रो नेपालको त केवल एउटा झन्डा मात्र कि त्यहाँनिर। यस्तो दुःख लाग्यो त्यो बेला चाहिँ, कस्तो नराम्रो लाग्यो।
मैले चाहिँ एउटा सानो मिस्टेक के गरेँ भने त्यहाँनिर मैले बाइकमै ज्याकेट थियो कि अब त्यो त्यहाँनिर हामी धेरै हाइटमा गएको कारणले गर्दा चाहिँ मलाई त्यतिखेर नै गाह्रो भइसकेको रहेछ। एकदमै त्यो दिमागै नचलेको जस्तो एकदमै एकोहोरो फिल भएको थियो मलाई चाहिँ। त्यो उसले गर्दाखेरि चाहिँ ज्याकेट त्यहाँनिर छ, त्यो ज्याकेट लिनुपर्छ भने नि त्यो दिमागमा नआएको कि। हामी त्यो रात चाहिँ हामी लोमन्थाङमा बस्ने हामी कुराहरू एकदमै गाह्रो भयो मलाई चाहिँ, किनकि बिहानै चिसो लागेको कारणले गर्दाखेरि मलाई चाहिँ गाह्रो भइसकेको थियो। तैपनि मैले चाहिँ कसलाई केही भनेको थिइनँ। जब हामी सुत्यौँ, सुतेपछि लगभग त्यो बेलामा लगभग 1 बजेको थियो होला। अनि मलाई एकदमै गाह्रो भएपछि मैले अनि भान्जालाई चाहिँ मैले भने एकदम गाह्रो भयो भनेर भने, सास फेर्न गाह्रो भएको जस्तो, किनकि मैले चाहिँ सानो एउटा मिस्टेक गरेको कारणले गर्दा आफूले भएको लुगा पनि झिकेर नलाएको कारण चाहिँ अनि गाह्रो भएपछि भान्जाले चाहिँ गएर झट्टै गएर भान्जाले चाहिँ त्यो औषधि ल्याइदियो। उनलाई चाहिँ केही गाह्रो नभएको कारणले मलाई औषधि ल्यायो। त्यो औषधि खाएपछि अलिकति कस्तो भयो भने अब त्यो औषधिले काम गरेको छैन, तर हामीले चाहिँ आत्मबल बढेपछि चाहिँ कस्तो हुन्छ, अलिकति सन्चो भएको जस्तो हुने। हामीले त्यो एकदम त्यो कुरालाई चाहिँ ध्यान दिनुपर्ने रहेछ। अनि
स्टुडेन्टहरू कम भएर हाम्रो त्यो मुस्ताङ जाने ट्रिप क्यान्सल भयो। ड्याडीहरू पनि जाने भन्ने प्लान गर्नुभएको थियो। स्कुलबाट नलगे नि म सोचिरहेको थिएँ ड्याडीसँग जान्छु भनेर सोचेको थिएँ। अनि यही मौका हो भनेर म गएँ। अनि मेरो एक्सपिरियन्सहरू चाहिँ रमाइलो भयो।
One of the best destination of our country Nepal. अनि जहाँ चाहिँ बुढा, वृद्ध, जवान जोसँग पनि जाने इच्छा भएको ठाउँ मुक्तिनाथ अनि मुस्ताङ, जहाँ चाहिँ तपाईँले नेपालको सबैभन्दा ब्युटिफुल ल्यान्डस्केप, वेदर, स्नो अनि स्पेसली यङ पिपुल जस्तै हामी जस्तोलाई बाइक राइडको एडभेन्चर लिन चाहनुहुन्छ भनेदेखि Mustang is the best place. जब हामी जोमसोम टु कोलोला, जोमसोमदेखि अप्पर गएर अप्परमा हाम्रो सबै घुमघाम गरेर त्यहाँ पुगेर अनि त्यसपछि हाम्रो प्लान चाहिँ के थियो भनेदेखि अप्परबाट एकैचोटि मुक्तिनाथ आएर बस्ने भनेर हाम्रो प्लान थियो। यदि तपाईँ सोलो जाँदै हुनुहुन्छ, यदि तपाईँहरू कपाल जाँदै हुनुहुन्छ भनेदेखि चाहिँ प्लिज, लामो छ यात्रा। हामीले भ्लग्सहरूमा हेर्छौँ, भिडियोहरूमा हेर्छौँ, छोटो छोटो ठ्याक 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 अब आइपुगेँ भनेर लाग्दिएको हुन्छ। त्यो हाम्रो कन्सेप्ट चाहिँ त्यही हुँदो रहेछ, यही नजिकै त हो नि, आइपुगिँदो रहेछ भनेर। तर हामीलाई जोमसोमदेखि लोमान्थाङसम्म जानलाई अराउन्ड 6 and 6 and half hours जति लागेको थियो। अनि धेरै गाह्रो थियो त्यो, कहिले आइपुग्ला, कहिले आइपुग्ला भनेर फिल चाहिँ भएको थियो। जब हामी बोर्डरमा अल्टिट्युड धेरै माथि थियो हामीले सोचेको भन्दा, हामी त्यतिखेर 4:30, 4 बजीतिर पुगेका थियौँ। अनि एकदम चिसो, एकदम चिसो थियो। अनि मेरो चाहिँ प्लान थियो कि म चाहिँ त्यहाँ गएर यसरी फोटो खिच्छु भनेर बाइकमाथि बसेँ। अनि हेलमेट सेलमेट खोलेँ, मै मात्रै थिएँ हेलमेट खोल्ने त्यहाँ, याद छ कि छैन तपाईँहरूलाई, हेर्नुहोस् है भ्लग। अनि त्यहाँ हेलमेट खोलेर फोटोसोटो खिच्यो। त्यसपछि त्यहाँबाट आउँदाखेरि चाहिँ यदि हामीले अझै धेरै टाइम लाग्यो भने चाहिँ अलिकति लेक लाग्ने समस्या हुँदो रहेछ। अनि त्यहाँ तपाईँलाई रिक्वेस्ट गर्न चाहन्छु, तपाईँ यदि हाई अल्टिट्युडमा जाँदै हुनुहुन्छ भनेदेखि चाहिँ ड्रिङ्क प्लेन्टी अफ वाटर, अनि पानी चाहिँ प्रशस्त मात्रामा पिउनुहोस्। अनि त्यसपछि मैले त्यहाँ जाडो भएर थर्मस बोकेको थिएँ, अनि कप चाहिँ मैले बोकेर गएको थिएँ। अनि कपमा पानी हालेर खाएर तल आयौँ। मलाई याद छ, अर्डिनरी मान्छे भएको भए त्यो बाइकलाई त्यहीँ छोडिदिएर अथवा म चलाउन सक्दिनँ भन्ने अवस्थामा पुगेको थियो। हाम्रो वृद्ध दाइले चाहिँ रोयल इनफिल्ड चलाइरहनु भएको थियो, क्लासिक। अनि उहाँको के थियो भनेदेखि मोडिफाई गर्नुभएको थियो ह्यान्डल, तलमाथि भएको थियो क्या ह्यान्डलै, कन्ट्रोलै नहुने। अनि अर्डिनेरी मान्छे भए भए आफूले आफूलाई कन्फिडेन्ट नहुने भए त्यस्तो अफरोडमा उहाँले दुईजना डबल लोड थियो उहाँको, मजाले ल्याइदिनु भयो। अनि हामी भए प्यानिक हुन्थ्यो होला, अब के गर्ने ला, कसो गर्ने, कोसँग टुल बक्स छ, के छ भनेर सोच्ने अवस्थामा पुग्दाखेरि पनि, तर उहाँ हाम्रो एज अ लिड गरिरहनु भएको थियो हाम्रो टिमलाई, एकदम काम भएर सिचुएसन्सलाई एकदम ह्यान्डल गर्नु भएर त्यहाँ गएको थियो। त्यसपछि हामी लोमान्थाङ बस्यौँ। अनि त्यहाँ बिचमा भेट्दाखेरि दुई तिनजना साथीहरूले चाहिँ के भन्नुभएको थियो, तपाईँहरू धेरै ग्रुपमा एउटै रुममा नबस्नुहोस् है, अक्सिजनको कमी हुनसक्छ भनेर। हामीले, उनीहरू कहीँ हिँडेको छैन होला, हामी मार्दी पुगिसक्यो, कता कता पुगिसक्यो, अनि उनीहरू केही थाहा छैन होला भन्ठाने। तर वास्तविक कुरा गर्नुपर्दाखेरि चाहिँ हामीलाई त्यो रात चाहिँ अलिकति गाह्रो भएको थियो। इभन मलाई पनि स्लिप भनेको 2 आवर्स थियो, 9 बजी सुतेको, 11 बजे बिउजेँ। त्यसपछि रातभरि अवेक, एकदम जागा बसियो रातभरि। अब के गर्ने, के गर्ने, अब यस्तो यस्तो हुँदो रहेछ भनेर प्यानिक, त्यो लेक लाग्दाखेरि भनेर त्यतिखेर थाहा पाएको कि ज्याकेट त्यहीँ छ, त्यो ज्याकेट म लिन सक्छु कि सक्दिनँ, ल ओन्डी अब म हटाउन सक्छु कि सक्दिनँ भनेर त्यस्तो फिल भएको थियो, सास फेर्न गाह्रो भएर।
यस्तो प्यानिक हुँदो रहेछ लेक लागेको बेलामा। अनि त्यही हो फर्स्ट एक्सपिरियन्स जहाँ चाहिँ हाम्रो सिसम भाइलाई पनि अलिकति गाह्रो भएको थियो, हाम्रो भेना जानुभएको थियो, भेनालाई पनि गाह्रो। अनि हामी कति 4 बजे हो कि 3:30 बजे उठेर गफ गरेर मलाई चाहिँ के फिल भएको थियो, कहिले हुन्छ हामी निस्किहाल्नु पऱ्यो, निस्किनु पऱ्यो। अनि बरु राति बिहानै पख हिँड्यो भने उज्यालो त हुन्छ नि, हामी पुग्ने ठाउँ सजिलो त हुन्छ नि भनेर भएको थियो। अनि त्यसपछि जाँदा जाँदै क्रममा बिहान 5:30 बजे निस्केको थियो, बाइकभरि शीतै शीत आइस जमाएको थियो। तर सिसम भाइको बाइक चाहिँ एक सर्टमा उसले देखाएको थियो कि दाइ हेर्नु है मेरो बाइकको खुबी भनेर। अनि सेल्फ एक सर्ट हान्ने बित्तिकै स्टार्ट भएको थियो, त्यो चाहिँ खतरा थियो। अनि हामी गएको थियो, चिसो एकदम चिसो, अनि बेस्ट भ्युजहरू पनि देखियो। यदि हामीले एकअर्कालाई पुस नगर्ने भए, इन्करेज नगर्ने भए, साथीहरू जाँदै हुन्छ भनेदेखि ट्रस्टवर्दी साथीहरू जानुहोस्, जहाँ चाहिँ तपाईँले भरोसा गर्न सक्नुहुन्छ, जहाँ चाहिँ तपाईँलाई ख्याल गर्ने साथीहरू हुनुहुन्छ, त्यस्तो साथीहरूसँग जानुहोस्। अनि त्यति भयो।
हाम्रो मुस्ताङको ट्रिपको कुरा गर्दाखेरि चाहिँ वान अफ the best ट्रिपै भन्नु पऱ्यो होइन। किन भन्दाखेरि सबै अहिलेको लाइक राइडरहरूको चाहिँ एउटा वान अफ the most ड्रिमै हो त्यो किसिमको होइन। ड्रिम कस्तो भन्दाखेरि चाहिँ अब बाइक किनेपछि चाहिँ अब कहाँ जाने भन्दाखेरि चाहिँ हाम्रो फर्स्ट डेस्टिनेसन नै मुस्ताङ भन्छौँ नि हामी होइन। मुस्ताङ कुदाउनु पाए कति नै रमाइलो हुन्छ भन्छौँ नि। हो, हाम्रो पनि त्यही प्लान थियो। हाम्रो करिब 3-4 वर्षदेखिको प्लानै यही थियो कि मुस्ताङ जाने होइन। अब बिचमा अब हाम्रो धेरै कुराहरू अब नमिलेर हामीहरूले प्लानलाई चाहिँ पोस्टपोन गर्दै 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 गर्दाखेरि चाहिँ हाम्रो लगभग फाइनली चाहिँ सबै कुरा मिलेको भएर चाहिँ हामीले ट्रिपलाई चाहिँ प्लान गऱ्यौँ होइन। अनि मुस्ताङको यात्रा चाहिँ कस्तो भन्दा चाहिँ धेरै रमाइलो भयो होइन। किन भन्दाखेरि अब हामी एज अ टिममा हिँडेपछि चाहिँ हाम्रो पहिला हामी मार्दी जाँदाखेरि नि एज अ टिमै हिँडेको थियौँ। अनि त्यो हुँदाखेरि चाहिँ हामीहरूलाई चाहिँ त्यो पहिलाको रिफरेन्सले गर्दाखेरि नि अझ सहज भएको थियो। अनि अब बाटोहरू त अब अफै भइहाल्यो होइन। अब कस्तो भन्दाखेरि अब हामीहरू त युट्युबको रिफरेन्सले नै हेरेर हुन्छौँ नि त। अनि त्यहाँ हेर्दा चाहिँ अब युट्युबमा हेर्दाखेरि चाहिँ अब डरलाग्दो नै देखिन्छ नि, किन भन्दाखेरि त्यहाँको सिचुएसन र हामीले फेस गरेको सिचुएसन त डिफ्रेन्टै छ। भए तापनि अब हामीहरूले चाहिँ जस नर्मल्ली हिँड्दाखेरि चाहिँ राम्रै लाग्यो होइन। अब एज अ बिगिनर राइडर हामीहरू त अब एज अ बिगिनरै थियौँ होइन। किन भन्दा त्यत्रो लामो ट्राभल त मैले त गरेको थिइनँ, मेरो त फर्स्ट एक्सपिरियन्सै भनौँ न। त्यो लामो ट्राभल त्यत्रो कन्टिन्युसली ड्राइभ गर्नु भनेको त वान अफ the अब भनौँ न एचिभमेन्टै रूपमै हुनसक्छ होइन। अनि एक्सपिरियन्सको हिसाबले पनि जे होस् बब्बाले एक्सपिरियन्स भयो। अनि मलाई लागेको चाहिँ भन्दाखेरि चाहिँ मुस्ताङ ड्राइभ गरेर आएपछि चाहिँ ड्राइभिङमा चाहिँ जे होस् पहिला अब 90 थियो भने अब त 100मा 100 हुन्छ नि, त्यो एक्सपिरियन्स चाहिँ आउँदो रहेछ। किनभने अहिले म ट्राभल गर्दाखेरि नै मलाई त्यो कन्फिडेन्ट छुट्टै आउने भइसक्यो कि। जस्तै कोराल पासबाट झर्दाखेरि चिसो त धेरै अनि चिसो थियो। अनि त्यतिखेर चाहिँ अब मलाई चाहिँ अलिकति गाह्रो फिल भइसकेको थियो होइन। किन भन्दाखेरि अब त्यो माथिको हुन्छ नि हाई अल्टिट्युड सिकनेस मलाई फिल भएर लेक नै लागिसक्यो भनौँ न, लागेर गाह्रो भइसकेको थियो। अनि कतिखेर चाहिँ तल झरौँ तल झरौँ भइरहेको थियो। अनि इनकेस अब हामी सबैजनाले त्यहाँ बसेर म फोटोसोटो क्लिक गऱ्यौँ माथि बोर्डरमा। तर मलाई चाहिँ त्यहाँ त्यतिखेरै गाह्रो भएर चाहिँ अब पिक्चरभन्दा नि कतिखेर चाहिँ तल झरौँ होइन। अब त्यहाँको मेमोरिज त भइहाल्यो होइन, अब त्यहाँ वरिपरि हेरिहाल्यो, सबै कुरा एक्सपिरियन्स गरिहाल्यो। अब त्यसपछि तल कतिखेर झरौँ भनेर चाहिँ झर्दा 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 चाहिँ अनि बिचमा मैले मेडिसिन लिएँ। अनि त्यो मेडिसिनले चाहिँ मलाई जे होस् अलिक रिलिफ पनि भयो होइन। त्यही भएर अब हामीहरूले चाहिँ हिँड्दाखेरि चाहिँ अब फर्स्ट एड किटहरू बोकेर हिँड्नुपर्ने हुन्छ, त्यसले गर्दा चाहिँ हामीहरूलाई चाहिँ हेल्प पनि गर्ने भयो होइन। भरिमा चाहिँ हामीले म्याक्सिमम् भनौँ न नाइटमा चाहिँ धेरै कुदायौँ भनौँ न बाइक होइन। नाइटमा कुदाउँदाखेरि चाहिँ जे होस् रमाइलो भयो भनौँ न। एउटा त डर पनि भइरहेको थियो होइन, डर भन्नु नि एउटा डर पनि भइरहेको थियो। अनि हामीलाई एउटा डेस्टिनेसनमा पुग्नुपर्ने टाइम पनि थियो होइन। त्यो कारणले गर्दा चाहिँ अब हामी सेफ पाराले नै कुदायौँ होइन, त्यस्तो रस पनि थिएन। जे होस् हामी सेफमा राम्रोसँग अब टिममै हिँडिरहेको थियौँ।
ओके, मुस्ताङ भनेको धेरै पहिलादेखि सोचिरहेको थिएँ होइन, दाइहरूलाई पनि मैले रिक्वेस्ट गरिरहेको थिएँ र अहिले यो 2023मा चाहिँ लाइक मेरो एउटा सानो रिक्वेस्ट लाइक सबैको मनबाटै नै हो, लाइक अनिल दाई मेरो पहिल्यैदेखि रिक्वेस्ट थियो र हामीले लाइक वीर दाईलाई भन्दाखेरि ल ठिक छ जाऊँ न त भन्नुभयो। अनि त्यसपछि उहाँले चाहिँ मैले उता मेरो भेनाहरूले पनि कुरा गर्नु चाहिँ हुन्छ हामी एग्री गऱ्यौँ दाई र मैले। अनि त्यसपछि हामी लाइक पहिला पनि मार्दीसँगै ट्रेक गरेका थियौँ, फुल्ली गाइडेड होइन, दाईहरू पनि लाइक डराइरहनु भएको थियो। टाइम टाइममा लाइक भिडियोको लाइक स्टार्टिङमा हामी पोखरापछि फर्स्ट टाइम फर्स्टचोटि रोकिदिएर हामी लाइक ब्रेकफास्ट गर्ने बेला चाहिँ त्यसपछि ब्रेकफास्ट गरिसकेपछि चाहिँ दाइले गाइडेन्स गरिरहनु भएको थियो। र स्टार्ट हामी लाइक घरबाट निस्किने बेला त्यो क्लिप भिडियोमा पनि छ, त्यसमा पनि दाइले लाइक सबै गाइडेन्सहरू दिइरहनु भएको थियो। लाइक मेरो फर्स्ट राइड भएर सोलो लाइक दाईहरू लाइक फ्यामिली मेम्बर्सहरूले सबै टेन्सन गरिरहनु भएको थियो नि त।
अनि स्पेसल thanks म यो भिडियोमा लाइक मुस्ताङ ट्रिपको लागि विद्यालय दिन चाहन्छु। लाइक उहाँको कारणले नै मैले बाइक लिएर जान पाएको हो, नभए लाइक अहिलेसम्म लाइक त्यत्रो टाढा भनेर लाइक मैले सोचेको पनि थिइनँ। मेरो ड्रिम थियो बन्जी गर्नको लागि। बन्जीको लागि रेडी भएको भनेको हाम्रो ट्राभल सिटीको 3 जनाको कन्फर्मेसन भएको थियो, तर एकजनाको क्यान्सल भइसकेपछि, हाम्रो दाइको एकजना दाइको क्यान्सल भइसकेपछि चाहिँ हाम्रो भाइ एडेड हुनुभयो। त्यो कारणले एउटा लाइक बन्जी गरिसकेपछि एउटा खुसी।
2, 3, check.
नहाँस्नु न यार।
नाटक नगर, पोखरा पुग्यो हामी।
ओके, अब यो चाहिँ लाइक ट्राभल छिटोबाट चाहिँ मेरो फर्स्ट सोलो राइडको ट्रिप थियो यो। अनि सोलो राइड भन्दाखेरि आफूले सोलो चलाइरहेको र यसमा इन्क्लुडेड हाम्रो ठुलो दाइ विदुर दाइहरू हुन्छ, अनि मेरो भेनाहरू अनिल दाईहरू होइन, अरू भाइहरू।
राजु दाइ
तिम्रो हाँस्नु नि त यार प्लिज।
ए दाइको छाडकाट राम्रो।
अघि म त्यहाँ त्यही भइरहेको थिएँ कि, बुझ्नु भयो नि। ल
1, 2, 3 डाउन। दाइहरू हुनुहुन्छ भनेर भने त्यहाँबाट सुरु गरेँ।
दाइहरू सबैजनाको गाइडेन्सबाट गइरहेको थिएँ म। अब म के गर्नु के गर्नु भइहाल्छ दाइ,
एक्सपिरियन्स मात्रै भन्ने हो क्या।
एक्सपिरियन्स के छँदै छैन के।
ल त्यसो छोडिदिउँ त, नबोल्ने यार।
नो, तिमी फर्स्ट, मलाई तिम्रोबाट चाहिएको के भन्दा दाइहरू चाहिँ अब डराउनु भएको थियो किनभने मैले हाइवे चलाएको छैन, सिटी राइड मात्रै भएन तिम्रो।
त्यो त भन्नु नचाहेको होला नि त।
बिहाइन्ड the scene guys है, यहाँ यस्तो।
तिमी आफूले आफूलाई कन्ट्रोल गर, तिमी आफूले कन्ट्रोल गर, तिमीले जे मलाई त्यही भन।
ल ल, सानो मात्रै बोल, के धेरै बोल्नु पर्यो।
बाइक कुदाउँदा के के फिल भयो त्यो भन न, बाइक कुदाउँदा के के फिल
ओके
ल
भयो?
ल, सुरुदेखि टेकै, सुरुदेखि ल,
ल ल ल, भइरहेछ।
अघिको त राम्रै भएको छ त्यो टेक, अब त्यहाँबाट सुरु गर्दा हुन्छ।
त्यहीँबाट सुरु गर्नु पऱ्यो होइन। त्यो अलिकति आँखामा
कस्तो आमै हान्नु हो कि यो भाइ?
त्यो खुट्टालाई चाहिँ पुरै नगर न, क्रस गर, मोजा डाउन गर त अलिकति।
आया हुन्छ
यो गरी
ल हो, गुड गुड, त्यति हो।
यो देखियो
ठिक छ।
1 2 3।
देख्दो रहेछ।
किन गर्छ भन्दाखेरि इन्जोयमेन्टको लागि गर्छ होइन। म चाहिँ लाइक इन्जोयमेन्टमै भुलिरहेको थिएँ। लाइक स्पेसल मैले अब कुनै बाटोहरूमा कतिलाई गाह्रो भइरहेको थियो, मेरो चेकलिस्ट अनुसार पनि मैले उहाँलाई गाइड गरेको थिएँ। स्पेसली हाम्रो
भन भन।
स्पेसली बित दाइ, उहाँको लाइक कति कुराहरू बाइकमा प्रब्लम आउँदाखेरि पनि दाइ यसरी चेकलिस्ट अनुसार यस्तो हुन्छ, लाइक मैले प्रिपेयर गरेको छु, सामानहरू मैले हालेको छु भनेर मैले उहाँलाई दिइरहेको थिएँ। चेकलिस्ट अनुसार मैले सामानहरू उहाँलाई प्रोभाइड गरिरहेको थिएँ। उहाँ एकदमै आत्तिरहनु भएको थियो। रातिको स्पेसली नाइट त्यो चाहिँ लाइक मोस्ट स्केरी थियो होइन, एकदमै डरलाग्दो थियो। तर त्यो सबै लाइक गर्दाखेरि चाहिँ लाइक मलाई यतिसम्म मोटिभेट भयो कि लाइक अब आउनेहरू जुनसुकै ट्रिपहरूमा पनि म गर्न सक्छु कि भन्ने जस्तो भयो।
ओके, ताली।